नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, गृहमन्त्री रमेश लेखकले राजीनामा दिने कि नदिने अब यो चरणमा बहस हुन थालेको छ। अहिलेसम्म यो भिजिट भिसा प्रकरण हो कि यो मानव तस्करी हो, यो चलिराखेको थियो। त्यो चलि नै रहँदाखेरि अब केवल सहसचिवको लेभलबाट यति ठुलो हरकत हुन सक्दैन। मन्त्री संलग्न छन् र गृह मन्त्रालयका सहसचिवले माथिसम्मै भनेर औँलो माथि ठडाइसकेपछि गृहमन्त्री त यसमा तानिए तानिए त्यसमा त्योभन्दा माथिल्लो निकाय पनि तानिने हुन् कि शङ्का त्यहाँनिर पैदा भएको छ। त्यसमाथि गृहमन्त्रीले राजीनामा दिने कि नदिने भन्ने आजको तातो बहसको विषय बनेको छ। त्यसैले गृहमन्त्री रमेश लेखक यो घटनाबाट चोखिएलान् कि यो घटनाले नै लपेटेर उनलाई राजीनामा दिनको लागि बाध्य बनाउला, यो ठुलो बहसको विषय बनेको छ। यति मजबुत सरकारमा ठुलै चट्याङ परेको छ। गृहमन्त्री असाध्यै समस्यामा पर्दो रहेछ। गृह मन्त्रालय हिजो रोब रवाफको विषय थियो, आज गृह मन्त्रालय जताबाट पनि तानिएर आउने मन्त्रालयमा परिणत हुन थालेको छ। त्यसकारणले यो गृह मन्त्रालय सम्हालिरहेका रमेश लेखक निकै ठुलो समस्यामा परेका छन्। त्यहाँ अध्यागमनमा ठुलै हिसाब किताब हुँदो रहेछ। दैनिक 50 लाखसम्मको आम्दानी गर्दा रहेछन् र त्यो आम्दानीको पैसो माथिसम्म जाँदो रहेछ भनेपछि गृहमन्त्रीले सेटिङ गराएको, गृहमन्त्रीले नै ती मानिसलाई पठाएको, यी यावत कुराहरू अब बिस्तारै खुल्दै आइरहेका छन्। तर यो विषय अख्तियारको विषय हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिराखेको छ अनि पक्राउ परेका छन् गृह मन्त्रालयका सहसचिव तीर्थ भट्टराई र राजीनामा मागिएको छ गृहमन्त्री रमेश लेखकको। उनी जिकिर गरिराखेका छन्, सहसचिव परेका छन्, अख्तियारले अनुसन्धान गरेको छ, म कसरी राजीनामा दिने, म कहाँबाट यसमा जोडिएँ, उनी यो प्रश्न गरिराखेका छन्। उनको प्रश्नमा एकछिनपछि चर्चा गर्न सकिएला, तर अहिले उनले राजीनामा दिनुपर्छ भनेर काङ्ग्रेस वृत्तैबाट पनि प्रश्न उठिराखेको छ। काङ्ग्रेसभन्दा बाहिरबाट त जोडतोडले राजीनामा माग्न थालिएकै छ। यस्तो बेलामा काङ्ग्रेस दुई खेमामा बाँडिएको छ। एउटा खेमाले पर्दैन, उनी त्यसमा संलग्न छैनन्, भोलि अनुसन्धानले देखायो भने बेग्लै कुरा हो, अहिले नै पर्दैन भनेर बचाउ गर्न थालेको छ। अनि कङ्ग्रेसकै अर्को खेमाले चाहिँ नैतिकता प्रदर्शन गर भनेर अहिलेदेखि नै जोरदार ढङ्गले चोरी औँला ठाडो पार्न थालिसकेको छ। बचाउमा उत्रिएका छन् कृष्णप्रसाद सिटौला।
कुनै पनि अड्डा अदालतको अथवा कुनै पनि कार्यालयको कुनै एक कर्मचारीले गल्ती गर्छ भने ऊ जवाबदेही हुन्छ, ऊ जिम्मेदार हुन्छ त्यसको हो भने होइन। त्यस कारण त्यस्तो अवस्थामा चाहिँ त्यो कार्यालयको प्रमुखले नै राजीनामा दिनुपर्छ, छोड्नुपर्छ भन्ने कुरा चाहिँ हामीले उठायौँ भनेदेखि राज्य व्यवस्था चल्दैन यसरी चाहिँ भन्ने कुरो पत्ता लगाउनकै लागि समीक्षा पहिले गर्नुपर्छ। यसलाई नीति कार्यक्रममा आएको छ, यो समीक्षा गर्ने अनि आवश्यकता भयो भने संशोधन गर्ने भन्ने कुरा आएको छ। त्यो पनि सहमतिकै आधारमा गर्ने हो भने त आखिर संविधान संशोधन त कुनै एउटा पार्टीले अथवा सत्तामा पार्टीले मात्रै गर्ने कुरा पनि होइन र गर्न सक्ने कुरा पनि भएन। फेरि राजतन्त्र आउँछ भन्ने कुरा यो सम्भव छैन। देश जहाँ जति अगाडि पुगेको छ अझै अगाडि जाने हो, देश पछाडि फर्किँदैन। उहाँले पनि हुनका लागि भनेको होइन, यो यसै उहाँको स्टन्टबाजी हो त्यो पनि हो।
कि भनेपछि यो सङ्घीय यो संसदीय।
यही व्यवस्था रहन्छ, यही व्यवस्था करेक्सन हुँदै जाला, यही सिस्टम नै रहन्छ, यही पार्लियामेन्ट्री सिस्टम नै रहन्छ, यो अलिक करेक्सन हुँदै जान्छ नि त, समय सापेक्ष त हुँदै जान्छ नि त। 82 साल मङ्सिरभित्र हुन्छ भन्ने कुरा काल्पनिक कुरा गर्न सकिन्छ, तर त्यो हुँदैन, त्यो नहुने कुरा अब भन्दिनँ। 83 साल मङ्सिरभन्दा उता जान दिनु हुँदैन महाधिवेशन। 83 सालको दसैँको सेरोफेरोमा भदौ असोज कार्तिक मङ्सिर कता हामीले गर्नुपर्छ। त्यसको लागि सचिवालय केन्द्र कार्यालय तयारी गर्नुपर्छ। अहिले त नवीकरणै भएको छैन, यी तपाईँकै मोरङ जिल्लामा नवीकरण भइसकेको छैन।
कृष्णप्रसाद सिटौला रमेश लेखकको बचाउमा उभिएका छन्। कुनै बेला गृहमन्त्री भइसकेका मानिस हुन् कृष्णप्रसाद सिटौला। अनि सुडान काण्डमा उनको पनि नाम मुछिएको थियो। त्यहाँ त्यति बेलाका आइजिपीहरू तानिएका थिए, कैयौँ थुनिए, कैयौँ अहिले पनि भ्रष्टाचारको मुद्दा खेपिराखेका छन् र त्यति बेलाका गृहमन्त्री कृष्ण प्रसाद सिटौला उम्किएका थिए। उनले नै अहिले मुख खोलेका छन् कि रमेश लेखक गृहमन्त्री भएकै नाताले अहिले नै राजीनामा दिनुपर्ने स्थिति छैन भनेर। अनुसन्धान गर्दै जाँदा बेग्लै कुरा हो, अहिले पर्दैन उनले भनेका छन्। तर उनीभन्दा अगाडि नै मुख खोलेका थिए डाक्टर शेखर कोइरालाले। उनले मुख खोलेरै गृहमन्त्रीले राजीनामा दिएर छानबिन समिति गठन गर्ने, छानबिन समिति गठन गर्नका लागि बाटो खुल्ला गरिदिने, त्यसले नैतिकता पनि जोगिन्छ, त्यसले बाटो प्रक्रिया पनि खुल्ला हुन्छ र त्यसले अबगालबाट पनि जोगाउँछ भनेर एउटा बाटो खुलाइदिएका छन्। उनको जोरदार माग छ गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर। तर गृहमन्त्रीले राजीनामा दिनको लागि तीर्थ भट्टराईसँग गृहमन्त्री रमेश लेखकको साइनो सम्बन्ध, लेनदेन, कारोबार छ भन्ने कुराको पुष्टि कसरी हुन्छ, यो कुरा गृहमन्त्री प्रश्न गरिरहेका छन्। गृहमन्त्रीलाई राजीनामा दिनु पर्दैन भनेर सुझाव दिने मानिसहरू प्रश्न गरिरहेका छन्। स्वयं गृहमन्त्रीले म केही दिनपछि प्रश्नसँग जवाफ दिन्छु भनेका छन्। तर अहिले डाक्टर शेखर कोइराला चाहिँ यी तपसिलका र बाई मात्रा तर्खुले एक लखे यस्ता लगाएर काम गरेर कुरा गरेर फाइदा छैन, राजीनामा श्रेयस्कर हो, यो उत्तम विकल्प हो, उनी दबावमूलक सुझाव दिइरहेका छन्।
भन्दा इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ। रिटायर भएको भोलिपल्ट भइरहनु भएको छ। 22-23 जना सचिवहरू तपाईँको अहिले यसमा संवैधानिक परिषदमा हुनुहुन्छ। यसले के देखाइरहेको छ भने यो त तपाईँको सचिवहरूको पोस्ट रिटायरमेन्ट क्लब जस्तो देखिएन। रेफरेन्डम हुँदाखेरि के चिन्ता छ? नेपाली कङ्ग्रेस, एमाले, माओवादी एक ठाउँमा उभिएर गरे भइहाल्यो नि त राजतन्त्रको बारेमा। किन डराउन? हेर, लोकतन्त्रवादी पनि आफूलाई भन्ने हामी, अनि हामी डराउने पनि, यो दुइटै सँगै जाँदैन क्या। हरेक दिन सामाजिक सञ्जालमा चाहिँ के के लेखिरहनुहुन्छ, मेरो तर्फबाट पनि हरेक दिन एउटा स्लोगन लेख्नुहोस्, 82को मङ्सिरमा महाधिवेशन गर्नुपर्छ भनेर लेख्नु पर्यो।
गृहमन्त्रीलाई दबाब परेको छ। उनलाई दबाब यति परेको छ कि यो दबाबलाई थेग्नकै लागि अहिले पार्टी सभापति शेरबहादुर देउवाले पदाधिकारीको बैठक पनि डाकेका छन्। त्यसमाथि छलफल होला, त्यसले एउटा निर्णय पनि गर्ला, हेर्दै जाउँला। तर गृहमन्त्री सङ्कटमा चाहिँ परिसकेका छन्। उनी कसरी सङ्कटमा परेका छन् भने जब उनी प्रतिपक्षमा थिए र गृहमन्त्री रवि लामिछाने थिए, त्यति बेला उनले सदनबाटै प्रश्न गरेका थिए रवि लामिछानेलाई कि नैतिकता प्रदर्शन गर्नु भनेर। हिजो नैतिकता प्रदर्शन गर्नु भनेर मिठो भाषामा सुझाव दिने रमेश लेखक आज आफू त्योभन्दा पर कसरी बस्न सक्छन्, यो प्रश्न गरिएको छ। रमेश लेखक आफ्नै वचनको फन्दामा परेका छन्। तर यो तीर्थ भट्टराई अर्थात् भिजिट भिसा प्रकरण र वा मानव तस्करी, यसमा गृहमन्त्री कसरी जोडिएका छन् भन्ने कुरा सम्बन्ध साइनो जोडिन अझै बाँकी रहेको छ। सम्बन्ध स्थापित हुनुपर्दछ। यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानले थप पुष्टि गर्न बाँकी रहेको छ। तर नैतिकता ठुलो विषय हो। नैतिकताकै आधारमा हिजो शेरबहादुर तामाङले राजीनामा दिएका थिए, गोकुल बास्कोटाले राजीनामा दिएका थिए, अन्य थुप्रै मानिसहरूले पनि यसै गरी राजीनामा दिएका थिए। तर त्यहाँ सानो सानो कुराहरू जोडिएर आएको थियो। अहिले पनि गृह मन्त्रालय र अध्यागमनको सानो सानो सम्बन्धहरू नजोडिएका होइनन्। सम्बन्ध जोडिँदै जाँदाखेरि यो केस अझै माथिसम्म पुग्छ कि प्रश्न त्यसरी पनि गरिएको छ। किनभने परेका मानिसले पैसा माथिसम्मै बुझाउनु पर्ने थियो भनेका छन्। अर्का एकजनाले पनि बयान दिएका छन् कि माथिसम्मै पैसा दिनुपर्ने थियो भनेर। कसैले नारायण काजी श्रेष्ठको पनि नाम लिएका छन्। घटनामा थुप्रै पात्रहरू देखिएर आएका छन् र दैनिक 50 लाखसम्मको पैसा लिने सम्मको उद्यम भएको यो खण्डमा कसैले पनि आँखा नदेखेको जस्तो, अध्यागमन विभाग दुधले नुहाएको छ भनेको जस्तो अथवा एयरपोर्ट बडा शुद्ध स्थान हो भनेको जस्तो गरी स्वाङ पारेको मानिसहरूलाई चित्त बुझेको छैन, मन परेको पनि छैन, चित्त पटक्कै बुझाएका छैनन्। यसकारणले गृहमन्त्रीका साना साना जवाफहरू मानिसहरूलाई चित्त बुझेको छैनन्। उनीहरू आलेटाले गरेको, आफू जोगिन खोजेको अर्थमा बुझिरहेका छन्। तर स्वयं गृहमन्त्री म कसरी राजीनामा दिने, एउटा कर्मचारीले बदमासी गर्यो भने मन्त्रीले राजीनामा दिँदै जाने हो भने हरेक दुई दुई महिनामा मन्त्रीले राजीनामा दिनुपर्छ भनेर उनी उल्टै प्रतितर्क गरिराखेका छन्।
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु। 13 गते सम्मानित सदन प्रतिनिधि सभामा बोल्नका लागि मैले समय माग गरिसकेका छु। अरू विस्तृत कुरा म प्रतिनिधि सभामा आग्रह गर्छु। यो गृह मन्त्रालय यत्रो ठुलो मन्त्रालय छ कि यसमा लाखमा होइन हजारमा कर्मचारी, के अरे हजारमा होइन लाखमा कर्मचारी छन्। लाखौँ लाख कर्मचारीमा संवैधानिक निकाय, अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के? त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ? त्यसकारण मैले प्रारम्भमै भनिसकेँ, मेरा विरुद्ध राजनीतिक रूपले, नियोजित रूपले, षड्यन्त्रमूलक ढङ्गले झुट्टा प्रचारबाजी भइरहेको छ। त्यो त अब खोज्दै जाँदा भेटिहाल्ला, परिणाममा त्यो देखिएको छ।
गृहमन्त्रीका यी प्रतितर्क र उनले यसमाथि थप भनेका पनि छन्, म केही दिनपछि अझ प्रश्न पार्छु भनेर। उनले केही दिनपछि प्रश्न पार्लान्, तर त्योभन्दा अगाडि गृह मन्त्रालयले एउटा वक्तव्य जारी गर्यो। छवि रिजालले हस्ताक्षर गरेर जारी गरेको गृह मन्त्रालयको वक्तव्यमा गृह मन्त्रालयले सहयोग गर्नेछ अनुसन्धानको लागि भनिएको छ। गृहमन्त्री नजोडिएको भनेर स्पष्टीकरण पनि दिएको छ। बचाउको लागि एउटा तानाबाना त बुनिएको छ, तर आम जनताले पत्याएको छैन यो कुरा। त्यसले भनिराखेको छ कि नेताहरू आफू जोगिने, कर्मचारीलाई मात्रै फसाउने यो हरकत गरिराखेका छन् भनेर। अनि पक्राउ परेका तीर्थ भट्टराईले अब बयान के दिने हुन् र उनी मार्फत के के कुराहरू खुल्ने हुन्? उनका तीनवटा मोबाइल, त्यसमध्ये एउटा मोबाइल सेटिङको लागि मात्रै प्रयोग हुन्थ्यो र कविता पौडेल को हुन् जसको नाउँबाट पैसाहरू ट्रान्ज्याक्सन हुन्थ्यो, यी प्रश्नहरू उब्जिन थालेका छन्। यी प्रश्नहरूले तानिँदै गृहमन्त्रीसम्म आइपुग्यो भने उनीले राजीनामा दिने होइन, उनी जेल पर्नेछन्। म राजनीति छोडिदिन्छु भनेर उनले दिएको धम्कीले, चुनौतीले सुख पाउने छैनन्, उनले थर पाउने छैनन्, उनी त्यति बेला जेल जानुपर्नेछ, जसरी अहिले रवि लामिछाने गएका छन्। त्यसैले गृहमन्त्रीले चुनौती दिने होइन, म शुद्ध छु, म कतै पनि जोडिएको छैन भन्ने कुरालाई पुष्टि गर्ने हो। यदि प्रमाण नष्ट गर्न सक्ने छन् भन्ने कसैलाई लागेको छ र राजनीतिक वृत्तबाट यो कुरा उठ्यो भने फेरि उनलाई नैतिक मात्र होइन राजनीतिक दबाव पनि पर्नेछ, जसले गर्दा उनले फेरि पनि घुँडा टेक्नु पर्ने हुन सक्दछ। कुरा कांग्रेसभित्रबाट नै बढ्ता जोडले उठिराखेको छ र कुरा माओवादीका अध्यक्षले पनि जोरदार ढङ्गले उठाइदिएका छन्।
आजै मात्रै समाचारमा देखियो पचासौं लाख एकै दिनमा घुस खाएर मन्त्रीलाई दिएको भनेर भनेका खबरहरू बाहिर आइरहेका छन्। इमिग्रेसनमा दिनमै पचासौं लाखको भ्रष्टाचार भएको छ भन्ने कुरा छताछुल्ल हुन थालेको छ। यही गति यो सरकारले गरिराख्यो भने हामी माओवादीलाई, समाजवादीलाई या इमान्दार देशभक्तहरूलाई अपमान गर्ने, हामीले गम्भीर रूपले गरेको खबरदारीलाई गम्भीर रूपले नलिने हो भने एउटा ठूलो आन्दोलनको आँधी बेहेरी छिटै सुरु हुनेछ र त्यसको नेतृत्व हामी कम्युनिस्टहरू र समाजवादी मोर्चाले नै गर्नेछौँ। यो कुरा पनि हामीले सरकारलाई भन्न चाहन्छौँ। केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट।
यहाँनिर सत्तारूढ गठबन्धनले के भन्नेछ हेर्न बाँकी छ, कंग्रेसको सभापतिले के भन्नेछन् हेर्न बाँकी रहेको छ। कंग्रेस नै दुई ध्रुवमा बाँडिसकिएको छ, कुरुवंशको जस्तो स्थिति त्यहाँनिर देखा परेको छ। एउटा पक्षले राजीनामा देऊ भनेको छ, अर्को पक्षले अहिले पर्दैन भनिराखेको छ र गृहमन्त्री दबाबमा परिसकेका छन्। जुन मानिसको नूर गिरेको हुन्छ, जुन मानिसमाथि अविश्वास हुन्छ, जुन मानिसमाथि मानिसले प्रश्न गरेका हुन्छन्, उसको कार्यक्षमतामाथि हरेक दिन प्रश्न उठ्छ। उसले गरेका हरेक काममाथि झन् मानिसहरूले प्रश्न गरेछन्। त्यो अर्थमा गृहमन्त्री भएर पनि या नभएर पनि रमेश लेखकको लागि अबका दिन त्यति सहज हुने छैनन्। मानौ उनले राजीनामा दिए, उनीमाथि दाग लाग्नेछ। उनले राजीनामा दिएनन्, झन् दाग लाग्नेछ। यो आजको तितो यथार्थ हो। तपाई स्वीकार्नुहोस् या नस्वीकार्नुहोस्, रमेश लेखक राजनीतिक रूपमा दाग लाग्न थालेको छ। त्यसकारणले उनले छानबिनको लागि सघाउ पुर्याउने बाटो खुल्ला गर्ने र आफू निष्कलङ्क भएको प्रमाणित गर्ने, यदि प्रमाणित गर्न नसकेको खण्डमा दण्ड सजाय भोग्नको लागि तयार हुने। तर नेपालको राजनीतिक वृत्तले जहिले पनि चुनौतीको भाषामा म शुद्ध छु, म शुद्ध नभएको प्रमाणित भएको खण्डमा राजनीतिबाट सन्यास लिन्छु, यस्तो खालको इमोसनल कुराहरू बारम्बार गर्ने गरेको देखिन्छ। त्यो होइन। तपाई दोषी देखिनु भयो भने राजनीतिबाट सन्यास लिने परेको कुरा तपाई तुरुन्तै जेल जीवनमा जानुपर्ने हुन्छ। यो कुरा स्वीकार गर्नुपर्दछ। नेपालको राजनीतिक वृत्तले यो कुरा जति छिटो स्वीकार गर्दछ धेरै समस्याहरू हल भएर जानेछन्। र एउटा सबैभन्दा ठुलो कुरा राजनीतिमा नैतिकता हो। पद त आइरहन्छन् गइरहन्छन्, नैतिकता तपाईले जोगाएर राख्नुभयो भने भोलि तपाई निर्दोष प्रमाणित हुने बित्तिकै या तपाईमाथि लागेको आरोप निष्कलङ्क भनेर प्रमाणित हुने बित्तिकै फेरि तपाईको लागि ढोका खुल्ला हुन्छन्, बाटो खुल्लाहरू हुन्छन्। तर जिरिह गरेर बसेको खण्डमा त्यसले उल्टै दागमाथि दाग लाग्दछ र अप्ठ्यारोमाथि अप्ठ्यारोको सामना गर्नुपर्दछ। त्यस्तो बेलामा झन बढी अप्ठ्यारो पर्न सक्दछ जुन बेलामा पार्टीभित्र नै झन धेरै प्रश्न उठ्दछ। अहिले रमेश लेखकको लागि सबैभन्दा ठूलो चुनौती एमाले या माओवादी होइन, नेपाली कङ्ग्रेस नै बनेको छ, किनभने त्यहाँ प्रश्नै प्रश्न, प्रश्नै प्रश्न र उनीहरूले ठूलो प्रश्न खडा गरिदिएका छन्। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।